नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा पनि विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। संविधानको सफल कार्यान्वयन आवश्यक रहेको तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको भनाई। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धन गर्ने उद्देश्यले ब्यास नगरपालिकाद्वारा दमुले खुला मैदानमा बुधबारे कृषि हाट बजार सञ्चालनमा। संविधान दिवसको अवसरमा सरकारद्वारा 670 जनाको कैद माफी मिनाहा, तनहुँ कारागारका 11 जना कैदी बन्दी रिहा र नेपाल शिक्षक महासंघको आह्वानमा देशभरबाट काठमाडौँ आएका शिक्षकहरू माइतीघर मण्डलामा विरोध प्रदर्शन आन्दोलनमा तनहुँका शिक्षकहरूको समेत उल्लेख्य सहभागिता। अब समाचार विस्तारमा। तनहुँमा संविधान दिवस 2080 मनाइएको छ। मूल समारोह समिति तनहुँको आयोजनामा दमौलीमा भएको कार्यक्रममा संविधान दिवसको अवसरमा अनसन चौतारामा तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य डाक्टर सोनिम वाग्ले लगायतले नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरेका थिए। अनसन चौतारीबाट प्रभात फेरी सहित दमौली बजारको परिक्रमा गरिएको थियो। अनसन चौतारीबाट सुरु भएको प्रभात फेरीले सफा सडक, मेन रोड, भोलेटार चोक, कालिका मार्ग हुँदै मालपोत लाइन भएर जिल्ला समन्वय समिति तनहुँमा पुगेर कार्यक्रम गरिएको थियो। जिल्ला समन्वय समिति तनहुँमा भएको प्रवचन कार्यक्रममा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले संविधान निर्माणको क्रममा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, भर्खरै मात्र पनि दिवंगत हुनुभएका तत्कालीन सभामुख सुभाष नेमाङ तथा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको भूमिका महत्त्वपूर्ण भएको बताए। संविधान निर्माण भएपछि आफैले चमत्कार भने गर्ने नभई यसको सफल कार्यान्वयनबाट मात्रै देशको सुशासन अगाडि बढ्ने उनको भनाइ थियो। संविधानको कार्यान्वयनमा विशेष जोड दिनुपर्ने प्रतिनिधि सभा सदस्य वाग्लेले बताएका छन्।
यो आफैले यसले चमत्कार गर्ने होइन, यो नेसेसरी बट not sufficient भन्छौँ नि हामीले, आवश्यक छ तर पर्याप्त छैन भन्ने डक्ट्रिनबाट हामी गयौँ भने यसले धेरै कुराहरू छर्लङ्गै पार्छ। बेलायतमा संविधानै नभएको देशले राम्रै प्रगति गरेका छ, किनकि त्यहाँ थिति रुल अफ ल सबै नजिरहरूको आधारमा चाहिँ रुल्सहरू हुन्छ होइन। 700-800 वर्षको त्यो लिगल कोर्पस भन्छ, त्यो लिगल कोर्पसमा टेकेर त्यो संविधानभन्दा पनि चाहिँ उन्नत अभ्यासमा टेकेर गरिने चाहिँ शासकीय प्र्याक्टिसलाई उनीहरूले खार्दै माझ्दै चाहिँ अगाडि लगेका छन्। एउटा एक्सेप्सनल नै भयो। अन्य मुलुकहरूमा संविधान असाध्यै डिक्टेटोरियल छ होइन, हाम्रो जस्तो अलिकति सामाजिक राजनीतिक ढङ्गले प्रगतिशील भन्न नमिल्ने खालका संविधानहरूमा टेकेर पनि भौतिक विकास विपत्तासित गरेका छन्। नाम लिइराख्न परेन, खाडीका मुलुकहरू, हाम्रै छिमेकी मुलुकहरूमा पनि त्यो प्रगति भएको देखिन्छ। अब लेख्न चाहिँ एकदम सुन्दर भाषामा, साहित्यिक भाषामा लेखेर सबैलाई समेटेको जस्तो गर्ने औपचारिक चाहिँ डिज्युरे भन्छ नि, त्यो कागजी हिसाबले एकदमै उत्तम, तर डिफ्याक्टोमा चाहिँ चुकिरहेका संविधानहरू पनि धेरै छन्। त्यसमा सायद हाम्रो संविधान पनि पर्छ होला होइन। लेख्नलाई राम्रा कुराहरू नै लेखिएका छन्, तर प्र्याक्टिसमा त्यो लेखाइ अनुसारको चाहिँ प्र्याक्टिसमा हामीले अझै पनि लान बाँकी छ त्यसलाई। तर यसको सौन्दर्य भनेको चाहिँ के छ भने यसमा सुधार्नुपर्ने कुराहरू पनि यहीँ नै लिपिबद्ध गरिएको छ। त्यसैले यो संविधानको सबभन्दा चाहिँ आकर्षक पोइन्ट नै मलाई के लाग्छ भने यहाँ जे जे विकृतिहरू छन् वा जे जे कमजोरीहरू छन् त्यसलाई सुधार्ने विधि पनि यही छ। त्यस मानेमा अब हामीले एकदमै चाहिँ रक्तिम आन्दोलनहरूको खोजी गर्दै हिँड्नु पर्दैन, शान्तिपूर्ण तरिकाले रक्तविहीन आन्दोलनहरू गर्ने चाहिँ अवसरहरू यही संविधानमा नै अन्तर्निहित छ। त्यसैले सुधारको एजेन्डा यही संविधानमै टेकेर गर्न सकिने संवैधानिक क्रान्तिको अवसर जुन यो संविधानले दिएको छ, मलाई लाग्छ त्यो नै यो संविधानको सबभन्दा अनुपम चाहिँ पोइन्ट हो जस्तो मलाई लाग्छ। अघि अमेरिका, हिन्दुस्तान।
कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले वर्तमान संविधानले तीन तहको सरकारको परिकल्पना अनुसार प्रदेश सरकार समेत सञ्चालन गरेको बताए। प्रदेश सरकार पनि आम जनताको पहुँचमा भएको सरकार भएको उनको भनाइ छ।
भनेपछि तिनीहरूले आफ्ना विकास निर्माणका कुराहरूलाई कसरी राख्न सक्दछन्, पहिलो कुरो। दोस्रो कुरो, कर्णालीका मान्छेहरू, सुदूरपश्चिमका सुदूरपूर्वका मान्छेहरूले सिंहदरबार गएर त्यहाँको मन्त्रीलाई भेटेर, प्राइम मिनिस्टरलाई भेटेर कुरा राख्ने भन्ने कुरो धेरै गाह्रो र खर्च हिसाबले पनि धेरै महँगो पर्न जान्छ। प्रदेशमा अहिले हरेक मान्छेहरूले, प्रदेशका मुख्यमन्त्री होस् कि प्रदेशका मन्त्री होस् कि प्रदेशका सांसदहरूलाई होस्, स्थानीय मान्छेहरूले आफ्ना कुराहरू राख्न, भेट्न, कुरा गर्न असाध्यै सहज मैले पाएको छु। त्यसकारण हामीले विकासको निर्माणमा यो सङ्घीयताले अप्ठ्यारो पारेको छैन, झन् सहजता प्रदान गरेको छ भन्ने मैले अनुभूति गरेको छु।
कार्यक्रममा गण्डकी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री दोबाटी विकले संविधानको सफल कार्यान्वयन आवश्यक रहेको बताए। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ, प्रमुख जिल्लाधिकारी छविलाल रिजाल, व्यासनगर पालिकाका उपप्रमुख इन्दिरा दरै, नेकपा एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठ, नेपाली कांग्रेस तनहुँका उपसभापति देवकुमार श्रेष्ठ, नेकपा एमाले तनहुँका उपाध्यक्ष हरिराज कणेल, एकीकृत माओवादी व्यासनगर कमिटी अध्यक्ष रामचन्द्र सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ संयोजक विकास सिगदेल, तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ लगायतले भनाइराखेको कार्यक्रममा स्वागत व्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले गरेका थिए। उक्त कार्यक्रमको सहजीकरण आदिकवि भानुभक्त क्याम्पस मानविकी तथा समाजशास्त्र मानवशास्त्र विभाग प्रमुख विमल गिरीले गरेका थिए। तनहुँको व्यासनगर पालिकाले स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनका लागि दमौलीमा बुधबारे कृषि हाट बजार सञ्चालनमा ल्याएको छ। व्यासनगर पालिका 3 स्थित सेन्ट्रल पार्क परिसरमा सञ्चालन गरिएको हाट बजारको तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले उद्घाटन गरे। हाट बजारको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य वाग्लेले नगरपालिकाले अनलाइन मार्ट मार्फत हाट बजार सञ्चालन गर्न सकेको खण्डमा बिचौलिया शून्य हुने बताए।
जुन अवधारणा छ, विभिन्न अभ्यास पनि आइराखेका छ, विभिन्न ठाउँहरूमा हामी सुन्छौँ। झापातिर त बुधबारे शनिबारे यो कहाँबाट यस्तो नाम रह्यो भन्दाखेरि जुन जुन दिन हाट बजार लाग्छ त्यही दिनको अनुसार चाहिँ बजारको नामाकरण भएको भन्ने पनि सुनिएको थियो। त्यस मानेमा पनि दुनियाँभर र नेपालमा पनि हामीले गर्दै आएको यो अभ्यासलाई अझै परिष्कृत गर्दै लानुपर्ने अवस्था छ। तर अब युवामय हुँदै गएको नेपाल र डिजिटल प्रविधि मैत्री हुँदै गएको नेपालमा चाहिँ अब अनलाइनबाट पनि यो कुरा गर्न सक्ने पर्ने हुन्छ। त्यसैले मलाई आशा छ बिस्तारै सँगसँगै हामी नगरपालिका र अन्य निकायहरूको पहलमा चाहिँ एउटा अनलाइन मार्ट पनि गर्न सक्यौँ भने यो बिचौलियाको अंश त झन् शून्यमै झर्छ र यो ब्रोकरिङका फिजहरू पनि एकदम कम हुने र मूल्य कृषकहरूले मूल्य सोझै पाउने र उपभोक्ताले पनि क्वालिटी एस्योरेन्स हुने र सोझै राम्रो मूल्यमा चाहिँ पाउने यो प्रविधि, यो मेकानिजमतिर चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले आज धेरै कार्यक्रमहरू छ, अन्तर्क्रिया पनि छ, तर संविधान दिवसको एउटा महत्त्वपूर्ण दिन पारेर यो जुन पहल लिएको छ त्यसको म सराहना गर्दछु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म
पुरानो संस्कृति परम्परा हराउँदै गएको कारणले बुधबारे हाट बजार किसान र उपभोक्ता बीच सिधा सम्पर्कका लागि सञ्चालन गरिएको उनको भनाइ थियो। दमौली बजार क्षेत्रका चौतारा चोक लगायत स्थानमा सामान बिक्री रोक्नका लागि हाट बजार सञ्चालन गरिएको नगर प्रमुख नेउपानेको भनाइ छ।
बिस्तारै यहाँ हराउँदै गएको, एकादशी बजार हराउन लागेको, माघे साँक्रान्ति बजार हराउन लागेको, यो पुराना परम्परागत धेरै हाम्रा चाहिँ सांस्कृतिक एउटा पक्षहरू हराउँदै गएको सन्दर्भमा हामीले बुधबारे हाट बजारलाई विशेष गरी किसान र उपभोक्ताको बिचमा अहिले मान्यजीले भनिसक्नु भएको छ, सिधा सम्पर्क भयो भने किसानले पनि दुई पैसा बढी पाउन सक्ने, उपभोक्ताले पनि दुई पैसा घटीमा पाउन सक्ने। उदाहरणको लागि यहाँ 30 रुपियाँमा कतिपय सामग्रीहरू बीचको व्यापारीहरूलाई बुझाउनु पर्ने र उहाँहरूले त्यही सामग्री 80 रुपियाँमा बिक्री गरेको हामीले देखेका छौँ। अब उपभोक्ता 80 रुपियाँमा पर्ने भयो, उत्पादकले चाहिँ जम्मा 30 रुपियाँ मात्रै पाउने भयो। अब सिधै यहाँ आउँदा उत्पादकले 40 पाउन सक्छ, उपभोक्ताले 40 मात्र लिन सक्छ। त्यसो हुँदाखेरि चाहिँ यो उपभोक्ता र तपाईँको उत्पादकहरूको बिचमा सिधा सम्पर्क होस् भन्ने हाम्रो चाहनाले यसको शुभारम्भ हामीले गर्न लागेका हौँ।
हाट बजारमा न्युरो, गाबा, घिरमला, फर्सी, लौका, करेला, भेन्डी लगायत ड्रागन फ्रुट सहितका विभिन्न फलफूल समेत बिक्रीका लागि किसानले ल्याउने गरेका छन्। हाट बजार हरेक साताको बुधबार सञ्चालन हुने बताइएको छ। हाट बजारमा कृषि उत्पादन, कृषि औजार, हस्तकला लगायतका स्टल निर्माण गरिएको छ। तनहुँ कारागारका 11 कैदीबन्दी संविधान दिवसको अवसरमा रिहा भएका छन्। तनहुँ कारागारका 11 कैदीबन्दी सरकारको सिफारिसमा राष्ट्रपतिबाट माफी भएपछि रिहा भएका हुन्। 50% कैद भुक्तान गरी असल चालचलन भएका 12 जनाको कैद मिनाहाका लागि सिफारिस गरिएकोमा 11 जना रिहा भएको तनहुँ कारागारका निमित्त कारागार प्रशासक नारायण प्रसाद अधिकारीले जानकारी दिए। रिहा हुनेमा कर्तव्य ज्यान मुद्दाका 2, व्यक्ति बेपत्ता मुद्दाका 3, सवारी ज्यानका 2, नकबजनी चोरीका 2, डाँका चोरीका 2 जना छन्। तीमध्ये एकजना स्याङ्जा, एकजना म्याग्दी, एकजना धादिङका हुन् भने बाँकी तनहुँका रहेका छन्। सबैलाई संविधान दिवसको अवसरमा बुधबारे रिहा गरी आफन्तको जिम्मा लगाइएको अधिकारीले जानकारी दिए। त्यसमध्ये 2 जनाले 40% र बाँकी 9 जनाले 50% भन्दा बढी कैद भुक्तान गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा देशभरबाट 670 जना कैदी बन्दीलाई कैद माफी मिनाहा गरेका हुन्। फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐन, कारागार नियमावली, सर्वोच्च अदालतको रिट र ज्येष्ठ नागरिक ऐनको आधारमा 670 जना कैदीको भुक्तान हुन बाँकी कैद माफी मिना गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। पौडेलले मन्त्री परिषदको गत भदौ 29 गतेको बैठकको सिफारिस अनुसार बुधबारबाट लागू हुने गरी उनीहरूलाई माफी मिना गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संविधान दिवसको अवसरमा तनहुँ उद्योग वाणिज्य संघले दमौली अस्पतालका बिरामीलाई फलफूल वितरण गरेको छ। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ले, गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ लगायतले अस्पतालका बिरामीलाई फलफूल वितरण गरेका थिए। उक्त कार्यक्रममा उद्योग वाणिज्य संघका पदाधिकारी एवं दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन बराललाई अस्पतालका लागि गमला सहितको बिरुवा समेत प्रदान गरिएको थियो। संविधान दिवसको अवसरमा ब्यास नगरपालिका 1 हाई स्कुल टारमा पनि सरसफाई गरिएको छ। नवयुवा क्लबको आयोजनामा हाई स्कुल टार क्षेत्रमा सरसफाई गरिएको हो। आफ्नो घर वरपर दैनिक सरसफाई गरौं भन्ने नाराका साथ क्लबका पदाधिकारी एवं स्थानीय युवाहरू सरसफाईमा सरिक भएका थिए। क्लबका अध्यक्ष दुर्गाबहादुर राणा भाटको अध्यक्षतामा भएको कार्यक्रममा क्लबका पदाधिकारी लगायतले सडकको फोहोर मैलाको सफाई गरेको क्लबका सदस्य हरि खनालले जानकारी दिए। सरकारले हालै ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशभरबाट काठमाडौँ आएका शिक्षकहरू माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षक कर्मचारीमाथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर लगायतका नारा लेखिएका प्रेड कार्ड बोकेका छन्। उक्त आन्दोलनमा तनहुँका शिक्षकहरूको समेत उल्लेख्य सहभागिता रहेको छ। तनहुँको दसवटै पालिकाबाट प्रतिनिधित्व गरी शिक्षकहरू काठमाडौँ पुगेका छन्। विगतको सहमति अनुसार विधेयक नआएको भन्दै महासंघले विधेयकको दफा 71 देखि 88 सम्म राखिएका विभिन्न प्रावधानमा संशोधन गर्नुपर्ने माग गरेर आन्दोलन थालेको हो। संसदमा दर्ता भएको विधेयक अनुसार शिक्षकले प्रधान अध्यापक र व्यवस्थापन समितिले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूरा गर्नुपर्ने व्यवस्था संशोधन गर्नुपर्ने माग महासंघले गरेको छ। दान, उपहार, चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने, कम्पनी स्थापना, सञ्चालन वा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने, प्रदर्शन र हडताल गर्न नहुने लगायतका प्रावधानहरूमा पनि शिक्षक महासंघको असन्तुष्टि छ। सम्पत्ति विवरण पेश गर्नुपर्ने, जिम्मेवारीपूर्वक अध्यापन कार्य नगरेमा वा कुनै पनि खालका नियम तथा आचार संहिता भङ्ग गरेमा शिक्षकलाई बढीमा 5 वर्ष तलब वृद्धि रोक्का गर्ने वा 5 वर्षसम्म बढुवा रोक्का हुने, स्थानीय तहले शिक्षकहरूलाई बर्खास्त गर्न सक्ने व्यवस्था गरिएकोमा महासंघले आपत्ति जनाउँदै संशोधन चाहेको छ। शिक्षक महासंघले अस्थायी प्रकृतिका शिक्षकहरू राहत, साबिक उच्च मावि, अस्थायी करार, शिक्षक सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका शिक्षकहरूका लागि आन्तरिक परीक्षाबाट स्थायी हुनुपर्ने, विद्यालय कर्मचारीको दरबन्दी सृजना गरी स्थायी प्रक्रियामा लानुपर्ने, निवृत्त भरण तथा पेन्सनका लागि अस्थायी सेवा अवधिको पनि गणना हुनुपर्ने, प्रधान अध्यापकको नियुक्ति शिक्षक सेवा आयोगबाट हुनुपर्ने, प्रधान अध्यापकको नियुक्ति शिक्षक सेवा आयोगबाट हुनुपर्ने, ट्रेड युनियनको अधिकार हुनुपर्ने लगायतको 17 बुँदे माग राख्दै आन्दोलन गर्ने घोषणा गरेको छ। विद्यालय बन्द गरेर आन्दोलनमा होमिएका शिक्षकहरूलाई वार्तामा आउन शिक्षा मन्त्रालयले आह्वान गरे पनि शिक्षकहरू वार्तामा बस्न चाहेका छैनन्। विगतका सहमति अनुसार विद्यालय शिक्षा विधेयक नआएकाले दबावमूलक आन्दोलन थालिएको शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर बताउँछिन्। सरकार र शिक्षक महासंघबीच 2075 सालमा 30 बुँदे र 2078 सालमा 71 बुँदे सहमति भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा पनि विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। संविधानको सफल कार्यान्वयन आवश्यक रहेको तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको भनाई। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धन गर्ने उद्देश्यले ब्यास नगरपालिकाद्वारा दमुली खुला मैदानमा बुधबारे कृषि हाट बजार सञ्चालनमा। संविधान दिवसको अवसरमा सरकारद्वारा 670 जनाको कैद माफी मिनाहा, तनहुँ कारागारका 11 जना कैदी बन्दी रिहा र नेपाल शिक्षक महासंघको आह्वानमा देशभरबाट काठमाडौँ आएका शिक्षकहरू माइतीघर मण्डलामा विरोध प्रदर्शन आन्दोलनमा तनहुँका शिक्षकहरूको समेत उल्लेख्य सहभागिता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।